बीबीशी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोप अभियानको दोस्रो चरणमा झण्डै 40 लाख सर्वसाधारणहरूलाई खोप लगाइने सरकारी भनाई।
अबको खोप केन्द्रहरू नियमित खोप अभियानमा सञ्चालन हुने केन्द्रहरूबाट सञ्चालन हुने गरी अगाडि प्रक्रिया बढ्छ।
अनि
लगातार अब आज टफ टिमसँग म्याच खेलेर भोलि एक दिन ग्याप भएर अनि पर्सि खेल्दा अलिक गाह्रै हुन्थ्यो हैन।
डबल लिग शैलीमा खेलाइएको महिला फुटबल लिगबारे खेलाडी रोजिना श्रेष्ठ र थप 3 महिना आफ्ना परमाणु केन्द्रहरूको अनुगमन गर्न दिन इरान सहमत भएको आईएईए का प्रमुखको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानीकर्ताका प्रमुखले इरानले 3 महिनाका लागि राष्ट्रसङ्घीय अनुगमनकर्तालाई उसका परमाणु केन्द्रको निरीक्षण गर्न दिने सहमति जनाएको बताएका छन्। राफाएल ग्रोसीले इरानसँगको वार्तापछि तेहरानमा बोल्दै भने,
The agency is going to continue its necessary verification and monitoring.
यो निकायले यसका आवश्यक प्रमाणीकरण र अनुगमन कार्यलाई 3 महिनासम्मका लागि निरन्तरता दिनेछ, राष्ट्रसङ्घीय परमाणु निगरानीकर्ता प्रमुखको भनाई। ग्रोसी सन् 2015 को एउटा सम्झौतालाई पुनर्जीवित पार्ने नयाँ प्रयासका क्रममा तेहरान पुगेका हुन्। उनका अनुसार अब त्यहाँ राष्ट्रसङ्घीय निरीक्षणकर्ताहरूलाई अनुगमनको अधिकार कम हुनेछ र उनीहरूले आकस्मिक निरीक्षण गर्न पाउने छैनन्। इरानको संसदले ट्रम्प प्रशासनका बेला अमेरिकाले उसमाथि लगाएका प्रतिबन्ध नहटाइएको भन्दै आईएईएको पहुँचलाई सीमित गर्ने पक्षमा मतदान गरेको थियो। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलेभनले वासिङटनले हिरासतमा लिएका अमेरिकी नागरिकबारे इरानसँग कुराकानी गर्न सुरु गरेको बताएका छन्। इरानले पछिल्ला वर्षहरूमा कैयौँ दोहोरो नागरिकता भएका अमेरिकीहरूलाई जासुसीको आरोपमा पक्राउ गरेको छ। इरानी विदेश मन्त्रालयले चाहिँ सिधै कुराकानी नभएको बताएको छ। तर उसका एकजना प्रवक्ताले अमेरिकामा नयाँ राष्ट्रपति आएपछि तेहरान स्थित स्विस दूतावासबाट केही सन्देशहरू प्राप्त गरेको बताएका छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीले भनेको छ, इथियोपियाको टिग्रे इलाकामा लडाईँबाट प्रभावित मानिसहरूलाई सहायताको आवश्यकता पहिले आकलन गरिएको भन्दा धेरै देखिएको छ। आईसीआरसीका एकजना निर्देशकले बीबीसीसँग उक्त क्षेत्रमा मानवीय सहायतालाई तत्कालै बढाउनुपर्ने आवश्यकता रहेको बताए। उनका अनुसार त्यहाँ खानेकुराको अभाव देखिएको छ र लडाईँका कारण मानिसहरूले बाली भित्र्याउन समेत पाएका छैनन्। भारत र चीनले उच्च हिमाली क्षेत्रमा रहेको उनीहरूको विवादित सीमा क्षेत्रबाट सेना र हतियार फिर्ता गर्ने कार्य सम्पन्न गरेका छन्। एउटा संयुक्त वक्तव्यमा ती दुई देशले भनेका छन्, पान्गोङ ताल क्षेत्रबाट सैनिकहरू फिर्ता गर्ने कार्य सीमा विवाद समाधानतर्फको एउटा महत्त्वपूर्ण कदम हो। गत वर्षभरि उक्त क्षेत्रमा दुवै देशले ठूलो मात्रामा सैनिकहरू तैनात गरेका थिए। गत जुनमा भएको एउटा हिंसात्मक झडपमा परेर गलवान उपत्यकामा दुवै देशका सेनाहरू मारिएका थिए। त्यसले दुईवटा आणविक हतियारयुक्त देशबीच तनाव बढेको थियो। र म्यानमारमा सैन्य कुको विरुद्ध आन्दोलनका क्रममा मारिएकाहरूको अन्तिम संस्कारमा हजारौं मानिसहरू सहभागी भएका छन्। त्यस्तै म्यानमारका कैयौं सहरहरूमा मृतकहरूलाई स्मरण गर्दै मानिसहरू जागराम बसेका छन्। सुरक्षाकर्मीको गोली लागेर घाइते भएको 2 सातापछि गत शुक्रबार निधन भएकी एक 20 वर्षीय महिलाको अन्तिम संस्कारमा पनि सयौं मानिस उपस्थित थिए। यो बीबीशी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस विरुद्धको खोप अभियान चलाइरहेको सरकारले दोस्रो चरणमा उमेर समूह र थप पेसागत समूह गरी झण्डै 40 लाख सर्वसाधारणहरूलाई खोप लगाउने गरी तयारी गरिरहेको अधिकारीहरूले बताएका छन्। भारतबाट खरिद गरिएको 20 लाख मात्रा खोप र बाँकी रहेका खोप 55 वर्ष माथिका नागरिक, शिक्षक, प्राध्यापक, सार्वजनिक सवारीका कर्मचारी र औषधि पसलमा कार्यरत कर्मचारीहरूलाई उपलब्ध गराइने जनाइएको छ। फागुन 23 गतेदेखि सुरु हुने खोपको दोस्रो चरणलाई हाल नियमित खोप कार्यक्रम सञ्चालन हुने गरेका 2000 भन्दा बढी खोप केन्द्रसम्म पुर्याइने सरकारी योजना छ। थप चर्चा नेत्र केसीबाट।
स्वैच्छिक रूपमा खोपलाई यसअघिको चरणमा जोखिममा रहेका पेसा र व्यवसायलाई अनि भीडभाडमा काम गर्ने कर्मचारीदेखि स्थानीय तहका पदाधिकारीसम्ममा पुर्याइसकिएको छ। भारतले अनुदानमा दिएको 10 लाख मात्रा खोपमध्ये हालसम्म 4 लाख मात्रा प्रयोग भइसकेको बताइएको छ। भारतबाट खरिद सम्झौता भएको 20 लाख मात्रा खोपमध्ये 10 लाख मात्रा खोप आइतबार नेपाल ल्याइएको अधिकारीहरूले बताएका छन्। जुन खोप अब 55 वर्ष माथिको उमेर समूह र विभिन्न थप पेसागत समूहलाई दिइने बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
55 वर्षभन्दा माथिका सबै आम नेपाली, सर्वसाधारण नागरिकहरू र त्योभन्दा बाहेक जुनसुकै उमेर समूहका भए पनि जुनसुकै किसिमका औषधि पसलहरू, जुनसुकै किसिमका प्रयोगशालाहरूमा काम गर्ने कर्मचारीहरू, विश्वविद्यालयमा काम गर्ने सबै किसिमका कर्मचारीहरू, विद्यालयहरूमा काम गर्ने सबै किसिमका कर्मचारीहरू, सार्वजनिक यातायातहरूमा काम गर्ने सबै किसिमका कर्मचारीहरू समेत समावेश गरेर अनुमानित संख्या 40 लाखको हाराहारी हुन सक्छ।
खरिद गरिएको बाँकी खोप क्रमशः एक सातादेखि 10 दिनको फरकमा आउने बताइएको छ। कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्स सुविधा मार्फतको खोप पनि छिटै आउने भएकाले खोपको अभाव नहुने अधिकारीहरूको दावी छ। अबको खोप कार्यक्रममा सहभागी हुनेहरूमध्ये धेरै व्यक्ति 60 वर्ष माथिका भएका र उनीहरूलाई खोपका लागि टाढा जान असहज हुने भन्दै खोप केन्द्र विस्तार गरिने सहप्रवक्ता अधिकारीले बताए।
अबको खोप केन्द्रहरू हाम्रो समुदाय स्तरमा रहेका नियमित खोप अभियानमा सञ्चालन हुने केन्द्रहरूबाट सञ्चालन हुने गरी अगाडि प्रक्रिया बढ्छ। त्यो भनेको हाम्रो हेल्थ पोस्टहरूमा, हाम्रो वडाहरूमा र हामी विभिन्न उसबाट केन्द्रबाट सञ्चालन गर्थ्यौँ। 2000 भन्दा बढी केन्द्रहरू छन् त्यसरी नियमित खोप अभियानमा प्रयोग हुने खोप केन्द्रहरू।
हाल सञ्चालन भइरहेको खोप कार्यक्रम सोमबारसम्मका लागि लम्ब्याइएको छ। आज अन्तिम दिन सबै जिल्लाका खोप कार्यक्रमका संयोजकहरूसँग समीक्षा हुने र उनीहरूको सुझावका आधारमा यसलाई अझै केही दिन लम्ब्याउन सकिने बताइएको छ। त्यसरी लम्ब्याउँदा पेसा व्यवसायको जोखिमलाई हेरेर थप समूहलाई पनि समावेश गरिने बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको परमाणु अनुगमन गर्ने निकायका प्रमुख राफाल ग्रोसीले राष्ट्रसङ्घीय अनुगमनकर्ताहरूलाई थप 3 महिना आफ्ना परमाणु केन्द्रहरूको अनुगमन गर्न दिन इरान सहमत भएको बताएका छन्। सन् 2015 को एउटा सम्झौतालाई पुनर्जीवन दिने नयाँ प्रयासका क्रममा तेहरान पुगेका उनले इरानी अधिकारीहरूसँगको छलफलपछि यस्तो जानकारी दिएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट।
हतारमा गरिएको उक्त सम्झौताले इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी IAEA का निरीक्षणकर्ताहरूलाई अनुगमनको सीमित मात्र पहुँच हुनेछ। त्यस्तै उनीहरूले आकस्मिक निरीक्षण गर्न पनि पाउने छैनन्। इरानले मंगलबारबाट निरीक्षणकर्ताहरूलाई दिइने पहुँच सम्बन्धी नीतिलाई परिवर्तन गर्दैछ। सन् 2015मा भएको एउटा परमाणु सम्बन्धी सम्झौताबाट अमेरिका पछि हटेर तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका प्रतिबन्धहरू अमेरिकाले नहटाएकाले इरानले यो कदम चालेको बताएको छ। IAEA सम्झौतापछि अब तेहरान र वासिङटनलाई सम्झौतामा पुग्न थप समय भने प्राप्त भएको छ।
फेरि नेपाल। राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकाको कप्तानी गरेका खेलाडी हुन् रोजिना श्रेष्ठ। महिला लिगमा प्रभावशाली प्रदर्शन गरेपछि विभागीय टोलीबाट खेल्ने प्रस्ताव आइसकेको बताउने उनको लक्ष्य राष्ट्रिय टोलीबाट खेल्नेछ। रक्षा पंक्तिबाट खेल्ने श्रेष्ठलाई हामीले डबल लिग शैलीमा खेलाइएको यसपालिको महिला लिगबाट के पाठ सिक्नुभयो भनी सोधेका थियौं।
यस्तो लिग फर्स्ट टाइम भएको नि त महिलाहरूको होइन। यस्तो लिगमा चाहिँ मतलब अलिक धेरै रेस्ट पनि भएको थिएन हामीलाई। अब लगातार अब आज टफ टिमसँग म्याच खेलेर भोलि एक दिन ग्याप भएर अनि पर्सिबाट खेल्दा अलिक गाह्रै हुन्थ्यो होइन। त्यो पनि खेल्थ्यौँ हामी, हार मानेर हुँदैन नि त। अब आफूभन्दा टप टिमसँग खेल्दा अब केही कुरा सिकिन्छ पनि गेम हारेर पनि।
मैले यो यो कुरा सिकेँ भनेर भन्नु पर्यो भने चाहिँ
यसो अब हामी जिल्लाबाट खेल्नु र अब नेसनल टिमको दिदीहरूले सिकाउनुमा अलिकति जो फरकै पर्छ कि हामीले जिल्लाबाट खेल्ने अब हाम्रो पोजिसन स्टाइलहरू कस्तो हुन्छ, अब नेसनल टिममा आएर खेल्ने दिदीहरूले कलिङ गर्ने यसरी खेल्ने भन्ने त्यो अलिक छुट्टै हुन्छ कि। जस्तै कुनै एकजना अपोनेन्ट विभागीयसँग खेलिरहेको छ भने पनि अब बाहिरबाट कुनै विभागीय टोलीहरू गेम हेर्न आउनुहुन्छ नि, अनि बाहिरबाट पनि सपोर्ट गर्नुहुन्छ नि, यो खाली हुँदा यसले च्याप्ने रहेछ, यसो हुँदा यसो, अनि मुभ अनुसार अनि त्यो सबै सिकिरहेको हुन्छ।
के छ सपना? कुनै दिन नेसनल टिममा पुग्न सकिन्छ जस्तो लाग्छ?
अहिले म जिल्लाबाट खेल्ने चाहिँ मेरो पर्फर्मेन्स अलि अलि राम्रो नहोला, बिस्तारै बिस्तारै म जिल्लाबाट कुनै क्लबमा जोइन गर्छु, त्यहाँ ट्रेनिङ गर्छु, बिस्तारै बिस्तारै अब आफ्नो ट्रेनिङहरू पनि बढाउँदै जान्छु, राम्रो गर्दै जान्छु। अनि त्यसपछि नेसनल टिममा खेल्ने सपना छ होइन, अब त्यही ट्रेनिङ गर्छु, क्लब जोइन गर्छु, अनि त्यहाँदेखि राम्रै गर्दै गएपछि अभियसली खेल्न सक्छु कि जस्तो भन्ने चाहिँ लाग्छ मलाई।
अब राम्रो खेलाडीहरूलाई त अब विभागीय क्लबहरूले बोलाउने चलन छ होइन, तपाईँमाथि कसैले आँखा लगाएको छ
हजुर, पुलिसले बोलाइरहनु भएको छ, अब जाने भनेरै बसेको।
अनि जानुहुन्छ?
यो लिग सिधेसी बोलाउनुहुन्छ भन्दै हुन्थ्यो, अब उहाँले कहिले कन्ट्याक्ट गर्नुहुन्छ अनि त्यहीले नै।
पुलिसमा गएपछि त एउटा सेट टिम पाउँछ भन्ने विश्वासले हो।
हजुर हो, मलाई यति आशा चाहिँ छ म त्यहाँ गएँ भने म सेटमा खेल्न सक्छु कि जस्तो चाहिँ लाग्छ। मैले त्यही भएर पुलिस नै चुज गरेको, न त अरू क्लबमा नि ट्राई गर त भन्नुभएको थियो, अनि मैले चाहिँ होइन म पुलिसमै जान्छु भनेर भनेको।
महिला खेलाडीहरूलाई त फेरि गाह्रो छ, पारिवारिकदेखि लिएर अन्य ठाउँमा पनि एकदम बढी चुनौतीको सामना गर्नुपर्छ भन्छ नि।
अरूहरूको चाहिँ के छ कसो छ मलाई थाहा छैन होइन। अब मेरो चाहिँ घरबाट एकदम फुल सपोर्ट हुनुहुन्छ कि, अब म कतै गेम खेल्न गइहालेँ भने पनि मेरो मामु हेर्न आइरहनुहुन्छ कि, सपोर्ट गरिरहनुहुन्छ कि, कमी नहोस् भनिरहनुहुन्छ कि, अनि गेममा ध्यान दे, यताउति केही टेन्सन नलि भन्नुहुन्छ गेम खेल्न जाँदा पनि।
अब तपाईँ कप्तान पनि हुनुहुन्छ होइन, टिममा क्याप्टनसिप गरेर यसरी लिग खेल्न चाहिँ कतिको चुनौतीपूर्ण हुँदो रहेछ, कतिको दबाब हुँदो रहेछ कि के कस्तो महसुस गर्नुभयो तपाईँले?
सो अब क्याप्टेनसिप फर्स्ट टाइम हो मेरो यो पनि लिगमा होइन। यस्तो हुन्छ अब गेम खेल्दा भित्र छिरिसकेपछि कोचभन्दा पनि एकदम मेरो चाहिँ जिम्मेवारी धेरै हुन्छ कि अब त्यहाँनिर 11जनालाई नै मैले गाइड गर्नुपर्ने हुन्छ कि होइन। अब कोचले भन्नुहुन्छ, कोचबाट मैले केही सिक्ने अनि मैलेबाट त्यहाँबाट गाइड गर्ने अलिकति गाह्रो हुन्छ जिम्मेवारी लिनलाई।
उनी थिइन् चन्द्रपुर नगरपालिकाकी महिला फुटबल टोलीकी कप्तान रोजिना श्रेष्ठ। साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम प्रसङ्गमा विराटनगरको बाहिरी चक्रपथ निर्माण सुरु भएको 2 दशक बित्दा समेत ट्र्याक खोल्ने काम पनि नसकिएको सरकारी अधिकारीहरूले बताएका छन्। थप चर्चा विराटनगरबाट हाम्रा साथी विक्रम निरौलाले पठाएको यो रिपोर्टमा सुनौ।
विराटनगरसहित आसपासका तत्कालीन कटहरी, भौडा, बैजनाथपुर, झोराहाट, लखन्तरी, हात्तीमुडा र टङ्की सुनवारी गाविसलाई जोड्ने गरी जग्गा विकास योजनासहितको चक्रपथ निर्माणको काम सुरु गरिएको थियो। विक्रम सम्वत 2054मा सुरु भएको 42 किलोमिटरको निर्माणाधीन विराटनगर चक्रपथ मध्ये 37 किलोमिटर खण्डमा मात्रै ट्र्याक खोल्ने काम सकिएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले सार्वजनिक निजी साझेदारी मार्फत स्थानीयको जग्गा निशुल्क लिएर चक्रपथ बनाउने र सडकका दुवैपट्टि 100 मिटर जग्गा विकास गरी जग्गा धनीलाई नै फिर्ता गर्ने योजना अघि सारेको थियो। तर उक्त क्षेत्रका जग्गा धनीले आफ्नो गुजारा चलाउने, घर खेत नै मासिने, तर सरकारले कुनै पनि मुआब्जा नदिने भनेपछि न्याय माग्दै अदालत जानु परेको बताएका छन्। अदालतमा मुद्दा दायर गर्ने मध्येका एक मोरङ झोराहाटका कमल भट्टराई भन्छन्,
दुई चार कट्ठा पर्नेहरू मात्रै छौँ। चक्रपथ जताबाट चाहिँ सर्वे भएको छ बाटो जाने एरियामा सबैले मिलेर न्याय खोजौँ। मुआब्जा समेत क्षतिपूर्ति समेत हाम्रो चाहिँ अलिकति मागै जस्तो पनि छ। पीडित पक्षलाई चाहिँ कसरी न्याय दिलाउने त्यतापट्टि कोही चासो दिँदैनन्।
जग्गाको मुआब्जा सहितका माग राख्दै स्थानीयले अदालतमा हालेको मुद्दाको अझै किनारा लागेको छैन। तत्कालीन भौतिक योजना मन्त्रालय मातहत रहने गरी सरकारले सुरु गरेको उक्त योजना सहरी विकास र स्थानीय विकास मन्त्रालय हुँदै अहिले प्रदेश सरकार मातहतमा आइपुगेको छ। काम गर्ने निकाय पटक पटक परिवर्तन गरेका कारण पनि उक्त योजना कार्यान्वयनमा समस्या आएको कतिपय सरकारी अधिकारीहरू बताउँछन्। चक्रपथ परियोजना हेर्दै आएको पूर्वाधार विकास कार्यालय मोरङका प्रमुख राजन राज रेड्डीले जग्गा विवाद र बजेट अभावकै कारण चक्रपथ निर्माणको काम अघि बढाउन नसकिएको बताए।
दुईटा कारण भयो। एउटा त अब जुन ठाउँमा जोड्नुपर्ने छ त्यहाँ चाहिँ विवाद देखिएको छ, त्यो मुद्दा अदालतमा छन्, त्यसले पनि त्यहाँ रोकिएको छ। जुन ठाउँमा विवाद थिएन त्यहाँ चाहिँ अगाडि बढाएर हामी सुरुवात गर्न खोज्दाखेरि अहिले चाहिँ फेरि बजेटकै अभाव पनि देखियो, बजेटै छैन।
उक्त कार्यालयले 2 लेनको निर्माणाधीन चक्रपथलाई चौडा गरी 4 लेनको बनाउन डिपिआर तयार पारिएको जनाएको छ। त्यसका लागि झन्डै 2 अर्ब 50 करोड रुपैयाँ बजेट लाग्ने अनुमान गरिएको छ। अब चक्रपथलाई 4 लेनमा विस्तार गर्दा पहिलेको भन्दा दोबर जग्गा आवश्यक पर्ने र उक्त जग्गा प्राप्तिका लागि झनै सकस पर्ने सरकारवालाहरू बताउँछन्। विक्रम निरौला, बीबीसी, विराटनगर।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानीकर्ताका प्रमुखले इरानले 3 महिनाका लागि राष्ट्रसङ्घीय अनुगमनकर्तालाई उसका परमाणु केन्द्रको निरीक्षण गर्न दिने सहमति जनाएको बताएका छन्। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलेभनले वासिङटनले हिरासतमा लिएका अमेरिकी नागरिकबारे इरानसँग कुराकानी गर्न सुरु गरेको बताएका छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समितिले भनेको छ, इथियोपियाको तिग्रे इलाकामा लडाईँबाट प्रभावित मानिसहरूलाई सहायताको आवश्यकता पहिले आकलन गरिएको भन्दा धेरै देखिएको छ। र भारत र चीनले उच्च हिमाली क्षेत्रमा रहेको उनीहरूको विवादित सीमा क्षेत्रबाट सेना र हतियार फिर्ता गर्ने कार्य सम्पन्न गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।